नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। साथीहरु, निकै नै समय अन्तरालपछि तपाईहरुको निम्ति मैले विशेष किसिमको भिडियो ल्याएको छु। मेरो कार्यव्यस्तताले गर्दा तपाईहरुको निम्ति र मेरा सब्स्क्राइबरहरुको निम्ति मैले नयाँ भिडियो ल्याउन सकिरहेको थिएन, त्यसको लागि म क्षमा चाहन्छु। साथीहरु, आजको यो भिडियो विशेष गरी माइक्रोसफ्ट अफिस वर्डमा विभिन्न खालको प्रोजेक्टहरुको काम गर्ने अथवा माइक्रोसफ्ट अफिस वर्डमा विभिन्न खालको डकुमेन्टहरुको काम गर्ने र ती डकुमेन्टहरुको काम गरिसकेपछि त्यो डकुमेन्टमा जुन अगाडि तपाईको सबैभन्दा अगाडि फ्रन्ट पेज हुन्छ, त्यो फ्रन्ट पेजलाई डिजाइन गर्न अलिकति अप्ठ्यारो मान्ने अथवा नआउने त्यस्ता खालको साथीहरुको निम्ति आजको यो भिडियो विशेष रहनेछ र तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि हामीले तपाईहरुको निम्ति यस्तै खालको विशेष विशेष किसिमका भिडियोहरु ल्याउन पाऊँ र हौसला पनि मिलोस् हाम्रो निम्ति। र साथीहरु, यदि तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्नु भने नबिर्सनुहोला। साथसाथै यो भिडियोसँग सम्बन्धित अथवा कम्प्युटरसँग सम्बन्धित कुनै पनि किसिमको समस्याहरू तपाईलाई छ भने प्लिज हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सकेसम्म हामी तपाईलाई हाम्रो तर्फबाट तपाईहरुको समस्या समाधान गर्नको निम्ति विशेष गरी तपाईहरुको कमेन्टको माध्यमबाट हामी नयाँ भिडियो बनाउनेछौँ। साथीहरु, आजको विषयतर्फ लागौँ। माइक्रोसफ्ट अफिस वर्डमा तपाईहरुले बनाउनु भएको डकुमेन्ट अथवा प्रोजेक्टहरुको फ्रन्ट पेज कसरी तयार गर्ने त, त्यो पनि एक मिनेटमा, एक मिनेटभित्रमा तपाईले माइक्रोसफ्ट अफिस वर्डमा तपाईको डकुमेन्टको फ्रन्ट पेज कसरी तयार गर्ने त्यो हामी हेर्न गइरहेका छौँ। हामी त्यसको लागि माइक्रोसफ्ट अफिस वर्ड खोल्नेछौँ। यसमा गएर मैले विनवर्ड टाइप गरेँ। यहाँनिर हाम्रो अगाडि देखिरहनु भएको छ विनवर्ड। माइक्रोसफ्ट अफिस वर्ड 2016 को भर्जन छ साथीहरु। यो मेरो 2016 को भर्जनमा यहाँनिर तपाईले यस्तै खालको थुप्रै फन्टहरू, यो तरिकाहरू देख्न सक्नुहुन्छ। म यहाँनिर ब्ल्याङ्क डकुमेन्ट छान्न गइरहेको छु। हामीले ब्ल्याङ्क डकुमेन्टमा विभिन्न खालको फन्टको डिजाइनहरू तयार गर्ने गर्छौँ अथवा गर्नको लागि हामी रेडी हुन्छौँ, तर हामीलाई माइक्रोसफ्ट अफिस वर्डले रेडिमेड रूपमा थुप्रै खालको डिजाइनहरू, थुप्रै खालको र निकै नै आकर्षक खालको डिजाइनहरू दिएको हुन्छ, जुन कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। साथीहरू, त्यो डकुमेन्टहरू अर्थात् त्यो फ्रन्ट पेजको त्यो डिजाइनहरू हामीले यहाँनिर फाइल मेनुमा, अर्थात् जसले 2007 माइक्रोसफ्ट अफिस वर्ड 2007 चलाइरहनु भएको छ उहाँहरूको चाहिँ यहाँनिर अफिस बटन हुन्छ। हाम्रो यहाँनिर फाइल मेनु छ। फाइल मेनुमा गएर हामी न्यूमा जान्छौँ र न्यू गएपछि यो अगाडि सुरुमा मैले खोल्दाखेरिको लेआउट देख्नुहुन्छ तपाईँले। जस्तै यहाँनिर तपाईँले देख्नुहुन्छ थुप्रै खालको डिजाइनहरू, तपाईँले के बनाउनु अथवा रिज्युम बनाउने, बुकको कभर, लेटर आदि इत्यादि के बनाउने यसमा तपाईँले हेर्न चाहनुहुन्छ तपाईँको आवश्यकता अनुसार। तर हामी यहाँनिर फ्लायर्स भन्ने अप्सनलाई र फ्लायर्समा पनि थुप्रै खालको बुकको डिजाइनहरू तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ। बुकको अगाडिको फन्टको डिजाइनहरू तपाईँले देख्न सक्नुहुनेछ। निकै नै आकर्षक, निकै नै रमाइलो खालको कभरहरू तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई चाहिन्छ र त्यसको लागि इन्टरनेट कनेक्सन हुनुपर्छ। इन्टरनेट कनेक्सन, if तपाईँहरूसँग इन्टरनेट कनेक्सन छ भने तपाईँलाई मन लागेका किसिमका डकुमेन्टको फन्ट स्टाइलहरू तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुनेछ। यहाँ हामीसँग थुप्रै किसिमका फन्टको डिजाइनहरू छ। निकै नै हेर्नुहोस्, तपाईँको बिजनेसहरूको लागि अथवा कुनै होलिडेको लागि, फङ्सनको लागि हेर्नुहोस्, यहाँ ग्रेडिङ कार्डहरू छ। यहाँ तपाईँको विज्ञापनहरूको लागि हेर्नुहोस्, यहाँ निकै राम्रो खालको यहाँ तपाईँले फ्रन्ट पेजहरू देख्न सक्नुहुन्छ। हामी यहाँबाट यो अगाडिको यो फ्रन्ट पेजलाई छानौँ। निकै नै आकर्षक देखिरहेको छ। यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। डाउनलोड गर्नलाई तपाईँले निकै नै सजिलो छ। यहाँनिर डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँले। जस्तै यहाँनिर मेरो डाउनलोड नगरेको अर्को मलाई यो चाहियो, यसमा गएर तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर क्रिएट पछि यहाँनिर सानो डाउनलोडको अप्सन छ, डाउनलोड गर्न सकिन्छ। म यहाँ गएर क्लिक गर्छु, क्रिएट, ओके भयो। तपाईँले आफ्नो म्यागजिनको लागि अथवा तपाईँले बनाउनु भएको प्रोजेक्टको लागि, कभरको लागि निकै नै खालको, निकै नै सजिलो खालको तपाईँले डकुमेन्टहरू तयार गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्नुहोस् त, इभेन्ट डेट भनेको छ, आफैले तपाईँले भर्न सक्नुहुनेछ। यसमा म यहाँनिर 2019 राखिदिउँ, यो इङ्ग्लिस डेट भयो। अनि यसमा लेखिदिउँ the country of, sorry, MT AVER Everest, the country of Mount Everest भनेर मैले यसमा टाइप गरिदिउँ। निकै नै सजिलो छ। The country of Mount Everest यसमा टाइप गरेँ र तपाईँले यहाँनिर हिमाल चढेको फोटो थियो। यो फोटोको ठाउँमा तपाईँले आफ्नै किसिमका फोटोहरू पनि रिप्लेस गर्न सक्नुहुन्छ। यसमा तपाईँले आफ्नै किसिमका फोटोहरू पनि राख्नु पाउनुहुन्छ, जुन चाहिँ यहाँनिर रिमुभ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड हटाएर अथवा तपाईँले नयाँ नयाँको डिजाइनको कुराहरू यहाँनिर देखिरहनु भएको छ। यो रिसेट पिक्चर, पिक्चरलाई सानो ठुलो आदि इत्यादि काम गर्न सक्नुहुन्छ। अथवा चेन्ज पिक्चर, तपाईँले डाइरेक्टै आफ्नो कम्प्युटरबाट यसमा आफूलाई चाहिएको पिक्चरहरू यसको ठाउँमा राख्न सक्नुहुन्छ। जस्तै मलाई यो फोटो राख्नु मन लाग्यो, अगाडि यो फोटो राख्नु मन लाग्यो, मैले यसको ठाउँमा यहाँनिर हेर्नुहोस् रिप्लेस गरेँ। एकै छिनमा सजिलो तरिकाले तपाईँले आफ्नो किसिमका फोटोहरू राख्न सक्नुहुनेछ। र यहाँनिर भएको यो जर्नीमा भएको अर्थात् the country of Mount Everest भनेको छ, माउन्ट एभरेस्टको देश, तपाईँले यहाँनिर केही कुरा राख्न सक्नुहुन्छ। योसँग सम्बन्धित माथि दिएको टाइटलसँग सम्बन्धित तपाईँले आफ्नो बुकको लोगो अथवा आदि इत्यादि आफ्नो संस्थाको लोगोहरू यहाँनिर राख्न सक्नुहुनेछ। र तपाईँले सम्पूर्ण किसिमका डिटेल, अफिससँग डिटेलहरू यहाँनिर राख्न सक्नुहुनेछ। निकै नै सजिलो छ साथीहरू यसलाई बनाउनको लागि। तपाईँले यसलाई सेभ पनि गर्न सक्नुभयो। र जुन कुरा कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, ती थाहा नभएका साथीहरूको निम्ति मैले यो भिडियो विशेष किसिमको भिडियो तयार पारेको छु। कृपया हाम्रो यस भिडियो मन परेको छ भने प्लिज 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 साथीहरू सहयोग गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, ताकि हामीलाई हौसला मिलेर होस् यस्तै खालको सूचनामूलक भिडियोहरू तपाईँहरूलाई ल्याउनको लागि, पस्किनको लागि। साथीहरू हाम्रो यो भिडियो आजको लागि कस्तो लाग्यो प्लिज तपाईँले प्रतिक्रिया दिनुहोला र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा केही कुरा कमेन्ट गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।